तर टिएमसीलाई तपाईले कुल कोठासम्म पसाउनु भएको छ। टिएमसी मात्रै होइन, बाहिरका मान्छे यो एउटा हामीहरूको गोर्खाको प्रोटेक्टेड एरियाका गाउँ गाउँसम्म आज घुसेका छन्। सबभन्दा बेसी सिटोङमा घुसेका छन्। आज जमिनको रिकर्ड हेर्नुहोस्, मान्छे आएर नबसे तापनि पक्का पट्टा भएको जमिन हामीहरूको मान्छेभन्दा बाहिरको मान्छेसँग बेसी पट्टा छ। त्यो कसले पसाउँदैछ, कसले मौका दिँदैछ, कसले ल्याएर हुल्दैछ, त्यसमा चेक कन्ट्रोल किन छैन? आज मनमानी तरिकाले यो अनरेजिस्टर होमस्टे खोल्दै है, त्यो होमस्टेमा आज के भइरहेछ, होमस्टेको त्यसको बेनिफिट प्रफिट कसका हातमा जाँदैछ? अनि यो होमस्टे भन्दै यो पनि एउटा षड्यन्त्र हो, हामीहरूको जग्गालाई कब्जा गर्ने, हामीहरूका गाउँलाई कब्जा गर्ने अनि यहाँबाट हामीहरूलाई खेद्ने। र यहाँ बीजेपी त पस्टै छ भन्दैछन्, तर टिएमसी र बीजेपीएमको योजना चाहिँ गोर्खालाई यहाँबाट खेद्ने हो। यो स्पष्ट हामीले बुझ्नुपर्छ। यही प्रकारका नेता हामीहरूका राजनीतिक गर्ने नेता भयो भने हामीहरूको भविष्य अन्धकारमा छ, किनभने उहाँहरूलाई पैसा बाहेक अरू केहीसँग केही मतलब छैन। मतलब पैसा चाह्यो भने जाति बेच्नका लागि तयार छ, पानी बेच्नका लागि तयार छ, माटो बेच्नका लागि तयार छ, जमिन बेच्नका लागि तयार छ, दुनियाँभरको चिज अहिलेसम्म गरिरहेछ, भविष्य पनि यही हो। किन त उहाँहरूको भिजनै छैन, माया नै छैन, जानकारी पनि छैन। समाजलाई कसरी बढाउने, समाजलाई कसरी सुरक्षित राख्ने, जग्गा र ठाउँलाई कसरी बचाएर राख्ने, त्यो बारेमा कहिले तपाईँले बयान सुन्नुभएको छ? त्यो त उनीहरूले गर्न पनि सक्दैन, किनभने चार्ज गरिहाल्छ। त्यही भएर कसैको कठपुतली भएर नबस्नु, सुभाष घिसिङ जस्तो भएर बस्नु, विमल गुरुङ जस्तो भएर बस्नु, बुझ्नुभयो नि? उहाँहरूले त आफ्नो समयमा छाती ठोकेर बयान दिन्थे र कसैको हिम्मत पनि हुँदैन थियो। आज त हामीहरूका नेताहरू लाचार भएका छन्, जनता पनि त्यसरी लाचार हुँदैछ।